नमस्ते, welcome back to my channel Fifi ब्लग्समा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ नयाँ ब्लग सुरु गरिसकेको छु हैन। अनि फिफा चाहिँ अहिले चाहिँ वाकमा गइसकेको छ। अनि म चाहिँ अब यहाँ एक्लै बसिरहेको छु नि त। अनि के गर्ने भन्ने भइरहेछ। अनि फिफाले चाहिँ अघि जानुभन्दा अगाडि चाहिँ खिर पुरी आलुदम खानु मन लागेर, जसलाई चाहिँ नहुने हैन, उहाँलाई चाहिँ खान मन लाग्यो अरे भनेर चाहिँ अनि भरे म आउँदाखेरि चाहिँ दुध लिएर आउँछु हैन, अन्त खिर बनाऊ ल भनेर भन्छ चाहिँ अरू सामानहरू चाहिँ सबै रेडी गरेर राख भनेर भन्छ छ। अनि म चाहिँ अब त्यही तयारीको लागि चाहिँ म रेडी भइरहेको छु। अनि अब हेर्नु होला हैन, मैले खिर बनाएको हैन, धेरै पछि चाहिँ खिर खान लागेको हो क्या। मलाई पनि मनपर्छ, तर म चाहिँ विदाउट सुगर खान्छु। अनि फिफालाई चाहिँ त्यो अर्को सुगर हुन्छ नि त हैन, त्यो स्विट एन्ड लो भन्छ हैन, त्यो सुगर हालेर बनाइदिन्छु। अब फिफालाई पनि डायबिटिज छ हैन, त्यस्तो चिनी सिनीहरू त्यस्तो हालेर त खानु दिनु भएन। अनि म चाहिँ त्यही चिनी हाल्छु, मलाई चाहिँ विदाउट सुगर नै म निकाल्छु हैन। ढिला नगरिकन चाहिँ खिरको तयारी गर्न लागौँ हामी हैन। ल अब चाहिँ म चाहिँ रेडी भइसकेको छु मेरो एप्रोन लाएर हैन। अनि फेरि यो हजुरहरूलाई चाहिँ यो एप्रोन चाहिँ कहाँ देखेको देखेको जस्तो लाग्छ हैन, तल घरमा पनि सेम एप्रोन छ, किनभने चाहिँ हामी दुईजनाले सँगै किनेको, हामी दुईजनाले चाहिँ यही एप्रोन मन परेको भएर चाहिँ हाम्रो चाहिँ सेम सेम एप्रोन छ। हजुरहरू चाहिँ नझुक्किनु होला हैन। मैले चाहिँ यहाँ चाहिँ आलु उसिन राखिसकेको छु। मैले चाहिँ एकदमै थोरै मात्रै गरेको छु हैन। अनि यसमा चाहिँ मैले थोरै नुन हालेर अब यसलाई चाहिँ 2-3 सिटी लगाउँछु अनि, किनभने चाहिँ यो आलुभित्र चाहिँ अब नुन पस्छ नि त हैन। अनि मैले चाहिँ यो आलुलाई चाहिँ दुई दुई खक्रेटो बनाएर चाहिँ मैले उसिन राखिसकेँ। यहाँ चाहिँ मैले पिठोको तयारी पनि गरिसकेको छु। यहाँ आलु मेरो चाहिँ सिटी लाग्दैछ। मैले चाहिँ बजारबाट दुध पनि ल्याइसकिसकेको छ। अनि मैले चाहिँ यहाँनिर दुध बसालिसकेँ। यो चाहिँ मैले 1 लिटरमा मात्रै बनाएको छु अहिले हैन। अनि यहाँ चाहिँ मेरो आलु पनि रेडी भइसकेको छ। अनि यहाँनिर चाहिँ पिठो मुसेर राखिसकेको छु मैले। यो चाहिँ आँटा हो। अब चाहिँ दुध उम्लिसकेको छ। अनि मैले यहाँ चामल पनि रेडी गरिसकेको छु हैन। यसलाई चाहिँ मैले चाहिँ धोइ पखाली गरेर गरेको छु हैन। कतिजनाले चाहिँ पखाल्नुहुन्न, त्यत्तिकै घिउ हालेर पनि मैले गरेको देखेको छु हैन। अनि म चाहिँ त्यसरी चाहिँ गर्दिनँ, किनभने कहिलेकाहीँ चाहिँ घुन पनि हुनसक्छ नि त हैन। यसमा 1 चम्चा जति म चाहिँ घिउ राख्छु। दुध उम्लिसकेको थियो हैन। अनि मैले चाहिँ चामल राखिदिइसकेको छु। मैले चाहिँ चामल राखेको चाहिँ हजुरहरूलाई चाहिँ देखाउन पाइनँ। अब चाहिँ यसलाई चाहिँ म चाहिँ मजाले पाक्नलाई छोडिदिन्छु यहाँ। अनि त्यसपछि अब गुलियोको साटो चाहिँ नुनिलो त चाहिहाल्छ हैन, त्यही भएर चाहिँ म चाहिँ थोरै आलुदम बनाउन गइरहेको छु। आलुदमको लागि चाहिँ मैले चाहिँ यहाँनिर कराई बसालिसकेको छु। यसमा चाहिँ थोरै जिरा पड्काएँ। अनि त्यसपछि चाहिँ मैले यहाँनिर प्याज ओइलिदिएँ। अब चाहिँ यो प्याजलाई चाहिँ रातो रातो भइसकेपछि चाहिँ म यसमा चाहिँ टमाटर राखिदिन्छु। अनि मैले चाहिँ यहाँनिर थोरै हरियो खुर्सानी पनि राखिदिएको छु। अनि मलाई चाहिँ यहाँनिर चाहिँ बेला बेलामा चलाउनु पर्ने हुन्छ। अहिले चाहिँ यतिको भएको छ। अब यसमा चाहिँ म अलिकति फेरि यसमा दुध थपिदिन्छु म, किनभने चाहिँ सुक्खा त त्यति मन पर्दैन मलाई। अब यो चाहिँ यतिको रातो भइसकेपछि चाहिँ अब चाहिँ यसमा चाहिँ म थोरै टमाटर राखिदिन्छु। यो मसला चाहिँ यतिको भइसकेपछि चाहिँ मैले चाहिँ यसमा थोरै पानी राखिदिन्छु। मलाई मिठो आलुदम त बनाउन आउँदैन, त्यही पनि कोसिस हो। अब चाहिँ यो मसला चाहिँ यतिको भइसकेपछि चाहिँ यसमा म आलु राखिदिन्छु। यो चाहिँ मेरो स्टाइल हो हैन। ल गाइस, खिर चाहिँ अब यतिको भएको छ। मैले चाहिँ यसमा थोरै थोरै भन्दा पनि नि 4-5 दाना चाहिँ मैले यसमा मरिच हालिदिएको छु। यसमा चाहिँ आलमन्डहरू हैन, अब के केहरू हुन्छ नि हाल्नु, काजुहरू, किसमिसहरू, त्यो सबै हाल्न पनि हुन्छ, तर मलाई चाहिँ मन लाग्दैन कि मुखमा आएको, फिफालाई पनि त्यति मन पर्दैन। अनि के पनि नहालिकन एकदमै सादा बनाउनु भनेर भनिसकेको छ। अनि यहाँ चाहिँ आलुदम रेडी भइसकेको छ। मैले धनियाँ हालेर चाहिँ गार्निसिङ गरिसकेको छु चट्ट लाएर होइन। अब पिरो पिरो होइन, हेर्दा पनि मिठो खाउँ खाउँ लाग्दो जस्तो त देखिया छ, तर थाहा छैन होइन के छ कसो छ भन्ने कुरा चाहिँ अब टेस्ट नगरिकन त थाहा हुँदैन। चाहिँ खिर पाकिसकेको छ। अब यसलाई चाहिँ म चाहिँ एकछिन सेलाउन राख्छु। यो सेलाउन्जेलसम्म चाहिँ म फटाफट पुरी बनाउनु पर्छ होइन। यो चाहिँ फेरि सेलाएकै मिठो हुन्छ कि, तातो तातो मिठो लाग्दैन मलाई चाहिँ। हजुरहरूलाई तातो तातो मनपर्छ कि चिसो मनपर्छ खिर, कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ सेलाएकै मनपर्छ। मैले चाहिँ यहाँ पुरीको रोटी पनि बेलिसकेको छु होइन। अनि यहाँ चाहिँ मैले कराईमा तेल पनि बसालिसकेको छु। अनि म चाहिँ अचेल बेलुका त्यति धेरै खाँदिनँ भनेर मैले चाहिँ पुरी खाँदिनँ भनेर चाहिँ मैले यहाँनिर सुक्खा रोटी बनाउन लागेको छु। म चाहिँ खिर अलिकति अनि सुक्खा रोटी खान्छु। फाइनली खिर पनि रेडी भयो। अनि यसमा चाहिँ मैले चिनी राखेको छुइनँ, म चाहिँ चिनी नहालिकन खाने भएको भएर चाहिँ अब फिफालाई चाहिँ म कचौरामै राखिदिन्छु। अनि यहाँ चाहिँ आलुदम पनि रेडी भइसकेको छ। पुरी पनि मैले सुरु गरिसकेको छु तार्नलाई। अनि यहाँनिर चाहिँ मेरो रोटी रेडी हुँदैछ। तातो तातो चाहिँ पुरी यहाँ चाहिँ रेडी भयो। यहाँ चाहिँ पुरी रेडी हुँदैछ, अलमोस्ट सकिसकेको छ मेरो चाहिँ यहाँनिर। अब चाहिँ पुरी पनि रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यसलाई सर्भ गर्न गइरहेको छु। आजको हाम्रो डिनर चाहिँ रेडी भइसकेको छ। अब यो चाहिँ मैले चाहिँ फिफालाई रेडी गरिदिएको छु। ल यो चाहिँ मेरो हो डिनर, विदाउट सुगर खिर, रोटी र आलुको तरकारी। ल अब चाहिँ हामीले खान सुरु गऱ्यौँ होइन। अनि फिफाले चाहिँ स्टार्ट गरिसकिसकेको छ, मेरो चाहिँ रोटी छ। फिफालाई चाहिँ खिर खान मन लाग्यो अरे, अनि त्यही भएर चाहिँ होइन।
खिर मात्र हो, खिर र पुरी।
खिर पुरी अनि तरकारी छ, आलु। ल अब चाहिँ हजुरहरूलाई फर्स्ट बाइट, यो चाहिँ फिफा चाहिँ भोक लागेर रनन्न भएर पनि फिफाले स्टार्ट गरिसक्यो होइन। म चाहिँ यहाँनिर यो हजुरहरूलाई फर्स्ट बाइट दिएर चाहिँ म खान गइरहेको छु। मेरो चाहिँ चिनी हालेको छैन है। खिर चाहिँ दिउँसो बनाएर राख्यो भने चाहिँ मिठो हुन्छ है। अहिले पनि अब थाहा छैन कस्तो भएको छ कि, तर दिउँसो बनाएर राख्यो भने चाहिँ बेलुका खाँदा के ठिक्क हुन्छ। अनि यो त चपाउने होइन र, ल
किन चपाउनु?
मिठो हुन्छ नि त। अनि कस्तो भएको छ भनी छैन त।
मिठो भएको छ।
बुढा, अनि एउटा कुरा के अरे, त्यो अस्ति मैले के स्तुतिसँग कलर एक्सचेन्ज गरेको थिएँ नि, अनि धेरैजना हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ धेरैजनाले चाहिँ हामीलाई चाहिँ के भन्छ भने फिफासँग पनि गर्नु न फिफी, फिफासँग पनि गर्नु नि भनेको पनि हुनुहुन्छ क्या। अनि के छ हजुरको विचार, गर्ने?
गरौँ।
ल, फिफाले चाहिँ गर्छु भन्छ होइन, चाँडै नै आउँदैछ हाम्रो चाहिँ गिफ्ट एक्सचेन्ज भिडियो होइन, धमाकेदार होइन। मलाई अलिक राम्रो राम्रो गिफ्ट दिन्छु है भनिवरी, म पनि हजुरलाई राम्रो राम्रो दिन्छु। अनि स्तुतिसँग मैले गरेको कस्तो धेरै मन पराइदिनु भयो क्या, अनि त्यही भएर thank you so much भन्न चाहन्छु हजुरहरूलाई होइन। अब भिनाजु भन्न आएछ, अब फिफा र म पनि ल्याउने कोसिस गर्छौँ चाँडोभन्दा चाँडो होइन। मेरो त खाँदा खाँदै सक्यो रोटी। ल, अब चाहिँ हामी चाहिँ बिस्तारो खान्छौँ किनभने तातो छ होइन, मैले चाहिँ खान सकिनँ। र आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचाका साथ आजलाई चाहिँ यति नै, बाई।